कक्षा 9 को ऐच्छिक द्वितीय शिक्षा विषय अन्तर्गत एकाइ 1 देखि एकाइ 3 सम्म जति पनि अभ्यास छन् ती अभ्यासहरूलाई आजको यो भिडियो सामग्री मार्फत मैले हल गरेर देखाउने प्रयास गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नमस्कार, शैक्षिक सङ्ग्रह युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा म ओम प्रकाश। आज म यो भिडियो सामग्री अन्तर्गत रहेर तपाईलाई चाहिँ कक्षा 9 को ऐच्छिक द्वितीय शिक्षा विषय एकाइ 1 देखि एकाइ 3 सम्म यो एकाइसँग सम्बन्धित जति पनि अभ्यासहरू रहेका छन् ती अभ्यासहरूलाई मैले स्क्रिन रेकर्ड मार्फत तपाईहरूमाझ क्रमशः देखाउने चाहिँ प्रयत्न गरिरहेको छु। तपाईहरूलाई चाहिँ अध्ययनमा सहज होस् भन्नका लागि यो जमर्को मैले गरेको हुँ। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र अब चाहिँ म स्क्रिन रेकर्ड मार्फत तपाईहरूलाई एकाइ 1 देखि एकाइ 3 सम्मको अभ्यासलाई क्रमशः देखाउने प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। हेर्न सक्नुहुन्छ म चाहिँ स्क्रिन रेकर्डमा आइसकेको छु। कक्षा 9 को शिक्षा विषयको एकाइ 1 देखि एकाइ 15 सम्मका सम्पूर्ण अभ्यासहरू एकाइगत रूपमा क्रमशः हल गरेर तल प्रस्तुत गरिएको छ भनेर यो टपिक भयो। तर टपिकमा एकाइ 1 देखि 15 सम्म भने तापनि मैले यो भिडियो सामग्री अन्तर्गत भने एकाइ 1 देखि एकाइ 3 सम्म मात्रै देखाउने प्रयास गरिरहेको छु। क्रमशः तीन तीनवटा एकाइको हिसाबले 15वटै एकाइको भिडियोहरू तपाईहरूमाझ म राख्दै जानेछु। अब चाहिँ म स्क्रल गरेर तपाईहरूलाई एकाइ 1 को विषयवस्तु देखाउँदैछु। एकाइ 1 शिक्षाको परिचय छ। यसमा 1 नम्बरमा तलका भनाइहरू ठिक भए ठिक चिन्ह र बेठिक भए इन्टु चिन्ह लगाउनुहोस् भनेको छ। अनि उत्तरहरू यसरी क्रमशः भयो तपाईहरूमाझ प्रस्तुत गरेँ मैले। त्यसैगरी 2 मा चाहिँ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यो छोटो उत्तर दिने प्रश्नहरू पनि क्रमशः तपाईहरूले हेर्नुहोला। म चाहिँ प्रश्न उत्तर कुनै पनि बोलाउँदिनँ है, तपाईहरूमाझ देखाइ मात्रै राखेको छु। यो बोलाउँदै जाँदा भिडियो लामो हुने गर्छ, त्यो भए हुनाले यो चाहिँ मैले गरिनँ। अब 3 नम्बरमा गइयो भने तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। लामो उत्तर आउने प्रश्नहरू पनि मैले क्रमशः तपाईहरूमाझ यसरी राखिदिएको छु। अघिल्ला भिडियोहरूमा अलिकति छिटो स्क्रल डाउन गर्नुभएको छ भन्ने एउटा सुझाव आएको हुनाले मैले बिस्तारै तपाईहरूमाझ देखाउँदैछु। तपाईहरूले भिडियोलाई चाहिँ रोक्नुहोला, जहाँनिर तपाईको आवश्यक विषयवस्तु अथवा प्रश्न हो त्यहाँनिर प्रश्नको उत्तर हेर्नको लागि, पढ्नको लागि अथवा लेख्नको लागि तपाईले भिडियोलाई चाहिँ स्टप गर्नुपर्छ अथवा रोक्नुपर्छ, नत्र भने भिडियो बज्दै जाँदा प्रश्नको उत्तर सर्न सक्छ, तलमाथि पनि पर्न सक्छ हैन। त्यो भए हुनाले यसरी तपाईले बिस्तारै भिडियोलाई अन्तिमसम्म पनि हेर्दै जानुपर्ने हुन्छ। स्किप गर्नुभयो भने पनि तपाईले चाहेको विषयवस्तु छुट्न सक्छ। अब स्क्रल डाउन गरेर अलिकति तल आयौँ हामी। एकाइ 2 शैक्षिक उद्देश्य, संरचना र शिक्षा विकासका प्रयासहरू। यसमा पनि एकमा ठिक बेठिक छुट्याउने प्रश्न रहेछ। ठिक बेठिकको उत्तर चाहिँ यसरी भयो। त्यसपछि 2 नम्बरमा छोटो उत्तर आउने प्रश्नहरू रहेछन्। छोटो उत्तर आउने प्रश्नहरू अङ्ग नम्बरसम्म छन्। यसरी तपाईले क्रमशः हेर्दै गर्नुहोला। त्यसपछि 3 नम्बरमा तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर भयो। लामो उत्तर आउने प्रश्नको पनि मैले तपाईहरूमाझ प्रश्नलाई उत्तरलाई क्रमशः यसरी राखिदिएको छु। तपाईले पढेका आधारमा पनि यो उत्तर थाहा पाइहाल्नुहुन्छ, तैपनि कुनै कुनै विद्यार्थीहरूलाई जटिल चाहिँ लाग्न सक्छ। त्यो भए हुनाले मैले उहाँहरूलाई मध्यनजर गरेर यो भिडियो सामग्रीमा प्रश्न उत्तरहरू यसरी हल गरेर राखिदिएको छु। अब हामी एकाइ 3 को कुराकानी गरौँ। एकाइ 3 मा बाल विकास र मनोविज्ञान छ। यसमा 1 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर छ। छोटो उत्तर आउने प्रश्नहरू पनि क्रमशः यसरी उत्तरसहित मैले राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अनि 2 नम्बरमा आइयो भने तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भन्ने भयो। लामो उत्तर दिने प्रश्नको उत्तर पनि मैले क्रमशः यसरी राखिदिएको छु। हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामी एकाइ 4 मा आइसक्यौँ, तर एकाइ 4 को मैले अहिले तपाईहरूमाझ प्रस्तुत गर्दिनँ। पहिलो भिडियोमा चाहिँ 3वटा एकाइको मात्रै देखाउँछु। अब दोस्रो भिडियोमा आउँछ 4 देखि 6 सम्म अथवा एकाइ 4 देखि 6 सम्मको दोस्रो भिडियो हेर्दै गर्नुहोला अथवा चाहिँ प्रतीक्षा गर्नुहोला, चाँडै म ल्याउने प्रयास चाहिँ गर्छु है त। अनि यो भिडियो सामग्रीमा चाहिँ यति विषयवस्तुहरू देखाएँ मैले र एकपटक सुरुसम्म यसलाई चाँडो चाँडो स्क्रल गरेर अलिकति देखाउँछु म। ल हेर्नुहोस्, हामी सुरुमा आइसकेका छौँ र यो भिडियो सामग्री चाहिँ यति रह्यो है त।
हवस् त साथीहरू, यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेको खण्डमा लाइक गर्न र साथीहरूमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अन्य यस्तै आवश्यक विषयवस्तुहरू हेर्नको लागि हाम्रो फेसबुक पेज र टिकटक आइडी फलो गर्न तथा यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। यस्तै अन्य भिडियो सामग्रीको साथ आगामी दिनमा तपाई हाम्रो सुमधुर भेटघाट त हुने नै छ। तबसम्मको लागि म भने छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye.